नमस्ते अनि स्वागत छ एगेप नेप्से ट्रेडरमा। बैशाख महिनामा यी पाँचवटा स्क्रिप्टहरू किन्न सकिए मालामाल र प्रफिटेबल हुन सक्ने सम्भावना देखिन्छ। के हो त त्योहरू स्क्रिप्टहरूको बारेमा चर्चा गर्नेछौँ। नयाँ हुनुहुन्छ भने लाइक गर्दै अघि बढ्नुहोला, सब्सक्राइब गर्दै पनि अघि बढ्न सकियो। डेफिनेटली पनि हामी लाइभ सेसनमा 11 बजीदेखिबाट तपाईँको 2 बजीसम्म लाइभमा हुन्छौँ र तपाईँको भिडियोहरू पनि अपडेट हजुरहरूलाई दिने रहेका चाहिँ हुन्छ। भनेपछि के छ त त्यस्तो स्क्रिप्ट है जुन बैशाख महिनामा किन्न सके राम्रो रिटर्न मिल्न सक्ने प्रोभाबिलिटी छ। पहिलो नम्बरमा हामीले राखेका छौँ रावा है। रावा कस्तो खालको स्क्रिप्ट हो त त्योतिर पनि ध्यान आकर्षण गर्नु। एकदमै लो क्याप स्क्रिप्टको रूपमा हामीले रावालाई हेर्छौँ है। सरसर्ती हेऱ्यो भने RAWA भनेपछि लगभग तपाईँको 7 लाख युनिट मात्रै कित्ता भएको स्क्रिप्टको रूपमा हामीले फन्डामेन्टल वाइज जाने हो भने 7.37 लाख युनिट कित्ता। त्यहाँबाट गएर लकिङ पिरियड पनि तपाईँको खोल्न बाँकी 2026 7को महिना 13 गते अझै टाइम रह्यो। त्यहाँबाट गएर सरसर्ती हेर्ने हो भने फन्डामेन्टल पनि नो डाउट, तर यसपालिको ग्रोथ रेट भने चाहिँ म्यासिभली झरेको हामी देख्न सक्छौँ। फन्डामेन्टली ठिकै छ, कम्पनी त्यस्तो घाटामा छैन र पछिल्लो कारोबारलाई हेऱ्यो भने तपाईँको 4%ले बढेको हामी देख्न सक्छौँ, 38.41ले ठिक छ। भनेपछि के छ त है EHPL त्यस्तो प्रोभाबिलिटी सम्भावना के छ है? म्यासिभ एकुमुलेसनहरू हामीले देख्न सक्छौँ विगतको यो सिनारीलाई हेर्ने हो भने है, म्यासिभ एकुमुलेसन पनि छ र तपाईँको यसमा चाहिँ कुन लेभलबाट चाहिँ पुस हुन सक्छ त रावा त्यो पनि हेरौँ है त, ठिक छ। कुन रेन्जमा चाहिँ हामीले एक्ज्याक्टली बाई गर्दा चाहिँ राम्रो मुभहरू खान सक्छौँ, मैले यहाँ नोट गरिसकेको छु। जहाँनिर चाहिँ एउटा ग्याप अप ओपनिङ गर्दै एउटा पुल ब्याक भएको छ, त्यो रेन्जतिर आइसकेको अवस्था हुँदाखेरि अब यो रेन्जबाट चाहिँ तपाईँको तलतिर नजाने सक्ने प्रोभाबिलिटी छ है। जुन हामीले यो गरेका छौँ, जुन हाम्रो ग्याप अप ओपनिङ भएको रेन्ज छ, यो रेन्जबाट चाहिँ है टचअप पनि गर्न आइसकेको छ है। इम्ब्यालेन्स बनाइदिई ब्यालेन्स तपाईँको इम्ब्यालेन्स थियो, तपाईँको टचअप गरिदिइसकेको अवस्था छ। पछि यहाँबाट पुल ब्याक हुने सङ्केतहरू हुन्छ है, त्यो कुरा चाहिँ डेफिनेटली पनि हामीले बुझ्नुपर्ने हुन्छ अहिलेको सिनारीमा। भनेपछि के छ त ओभरअली रावालाई हेर्ने हो भने वेब बेसबाट हेर्ने हो भने त्यस्तो खासै तपाईँको माइनर टाइम फ्रेममा डेली टाइम फ्रेममा वेबहरू चाहिँ त्यस्तो देखिँदैन होइन, ठिकै छ। तर यो स्क्रिप्टलाई चाहिँ हामीले टेक्निकली वाइज हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड माथि आएको छ र हामीले एउटा चाहिँ मुभिङ एभरेज च्यानल लगाएर पनि हेर्न सकियो, MAC भन्छु त्यसलाई होइन। यसरी मुभिङ एभरेज भनेर हाल्नु भने तपाईँले यहाँनिर मुभिङ एभरेज च्यानल देख्नुहुन्छ, ठिक छ। यहाँनिर मैले लगाइसकेको छु। तपाईँले हेर्दाखेरि यदि मुभिङ एभरेज च्यानलभन्दा माथि आउँछ भने मोस्ट प्रोभाब्ली स्क्रिप्टहरू बढ्ने सङ्केतहरू हामीले प्रिभियसली पनि हामीले देखेका चाहिँ छौँ। त्यो चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईँको जुन यो रेन्जहरू छ, यो तपाईँको ठ्याक्क भनौँ न यो मुभिङ एभरेज माथि आयो नि त, यो दुई जुन च्यानल छ यो च्यानलभन्दा माथि माथि आउँछ भने चाहिँ अब स्क्रिप्ट लगभग पुस हुन खोजेको, बढ्न खोजेको भनेर हामीले बुझ्न सक्छौँ। यहाँ पनि मुभिङ एभरेज माथि नै आएछ, हो यस्तो प्रोभाबिलिटी पनि हामीले मुभिङ एभरेज लाएर पनि देख्न सक्छौँ। विगतलाई ब्याक टेस्टिङ गऱ्यो भने यो रेन्जबाट पुस भएको छ, यहीँबाट पनि एउटा पुस हुनसक्छ। त्यही भएर एउटा बाई अब्जर्भेसनको लागि हामीले चाहिँ यो स्क्रिप्टलाई हेर्न सकिन्छ जस्तो चाहिँ मलाई लागिरहेछ। अब म्यासिभली झर्छ भने इनकेस नेगेटिभ वेले नै सोचौँ, यदि बजार नै नेगेटिभ हुन्छ, झर्छ, भत्किन्छ भने स्क्रिप्ट झर्यो भने त म्यासिभली यो जुन हाम्रो लिक्विडिटी लिएको छ यो रेन्जतिर आउन सक्ने प्रोभाबिलिटी हुनसक्छ। तर यो रेन्जलाई पनि सामान्य टचअप गरेर इम्ब्यालेन्स बनाएर गइसकेको रहेछ, यहाँ पनि आउने प्रोभाबिलिटी अलिक कमै छ। हेर्ने हो भने यो रेन्जलाई डेफिनेटली टचअप चाहिँ गराएछ, यहाँबाट लिक्विडिटी लिएर गइसकेको छ, यो रेन्ज आउन नसक्ला कि है। म्यासिभली झऱ्यो भने त तल्लो रेन्ज हो है, यो चाहिँ तपाईँको फ्युचरमा आउने हुन्छ। अहिले तत्कालको सिनारीमा यो ग्यापहरूतिर चाहिँ नआउला है, यो ग्यापतिर चाहिँ नआउला है, यतातिरसम्म चाहिँ आउँदैन जस्तो लाग्छ मलाई, किनकि म्यासिभली यता नझर्ला। Let's see, त्यही पनि अब चाहिँ यसको राम्रो एकुमुलेसन भएको हिसाबले चाहिँ है, राम्रो होल्डिङ रहेको हिसाबले चाहिँ यो स्क्रिप्ट अब यहीँबाट चाहिँ मासतिरको यात्राहरू बनाउला। अब डेली टाइम फ्रेममा हेर्ने हो भने तपाईँको इन्भर्टेड ह्यामर क्यान्डल जस्तो देखियो। विकलीमा तपाईँको सकारात्मक माहौलहरू यसमा देखिन्छ। हेर्ने हो भने तपाईँको MACD सकारात्मक छ, एमएसिडीहरू सकारात्मक डेफिनेटली पनि बन्न कोसिस भइरहेको हामी देख्न सक्छौँ हिस्टोग्राममा। त्यहाँबाट गएर तपाईँको एडिएक्स पनि तपाईँको अहिले तत्काल 60को रेन्जमा रहेछ, तपाईँको थोरै करेक्सन पछि स्विच मुभ गर्ला है। 56को रेन्जतिर हामी आरएसआई देख्न सक्छौँ। आरएसआई पनि तपाईँको बिस्तारै 61भन्दा माथि हामी ट्रेन्डिङ जोन हुन्छ। भनेपछि डेली टाइम फ्रेममा चाहिँ पोजिटिभ बन्दै गएको हामी देख्न सक्छौँ। ओभरअली पनि बिस्तारै तपाईँको भोलि यो जुन एमएसिडी लाइनले स्ट्रेन लाइनले क्रस हान्छ भने एउटा राम्रो मुभहरू आउन सक्ने हुन्छ। त्यही भएर बिस्तारै पार्सल ट्रेड भए पनि हामीले चाहिँ रावाला गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लागिरहेछ अहिले पछिल्लो समयमा। अर्को स्क्रिप्टको रूपमा हामीले हेर्छौँ अहिलेको अवस्थामा EHPL। के छ त EHPL बढ्ने सम्भावना छ कि छैन EHPL? सरसर्ती EHPL हेर्ने हो भने के छ त भन्दाखेरि डेफिनेटली पनि म्यासिभली झरेको स्क्रिप्टको रूपमा हेर्छौँ है। डेफिनेटली यहाँनिर एउटा चाहिँ ग्याप अप ओपनिङ बनाएर चाहिँ बुम भएको छ। लगभग यो एरियालाई चाहिँ टचअप गर्न आउँछ होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। अनि यो एरियाबाट चाहिँ पुल ब्याक हुन्छ, जस्तै 620को एरिया हुनसक्छ, यो रेन्जतिर ढल्किन सक्छ मैले भने मेरो विचारमा चाहिँ। एउटा तपाईँको फर्मेसन हायर हाई हुँदै तल्लो रेन्जमा आउँदै तपाईँको हायर हाईको फर्मेसन गर्दै गएको स्क्रिप्ट यहाँबाट म्यासिभली झरेको छ भने यो रेन्जलाई चाहिँ यो ग्यापलाई चाहिँ फिल गरेर यहाँबाट चाहिँ पुस होला जस्तो लागिरहेछ म्यासिभली। किता पनि यसको कमै छ जस्तो लाग्छ मलाई है। किता पनि सरसर्ती हेर्ने हो भने तपाईँको 6.57 लाख युनिट मात्रै किता जम्मा 678 प्राइस रेन्जमा आइरहेको छ भनेपछि किता पनि एकदमै कम। लकिन पिरियड खोल्नको लागि अझै पनि टाइम लागेको, अनलकिङ पिरियड 2025 10को महिना 300 अझै पनि बाँकी छ, फेरि 4को महिना हुँदैछ इङ्ग्लिस डेटमा 2025 होइन, ठिक छ। भनेपछि अझै पनि समय बाँकी रहेको हुँदाखेरि यो स्क्रिप्टलाई चाहिँ एउटा बाई प्लान सेटअप होइन, थोरै मिड टर्म नै हुनसक्छ। त अब यही अहिलेको सिनारीमा पनि तपाईँले चाहिँ यो महिनाको लागि चाहिँ एउटा चाहिँ अब्जर्भेसनको लागि बाई प्लानको लागि होइन वाच लिस्टमा चाहिँ राख्न सकिने अवस्था यो स्क्रिप्ट पनि देखिरहेको छ। अनि पछिल्लो समयको हेर्ने हो, माहौल हेर्ने हो भने यो रेन्जमा आएर चाहिँ अलिकति फ्ल्याट फर्मेसन भएको छ भन्दाखेरि म्यासिभली झरेको स्क्रिप्टहरू यहाँ आएर चाहिँ रोकिन खोजेको जस्तो अलिकति लो प्राइस रिजेक्ट भएको हामी देख्न सक्छौँ। तलसम्म आएको चाहिँ फेरि माथितिर बाहिरहरूले पुसानेको, यहाँ पनि यो जब यस्तो धागावाला क्यान्डल झरिरहेको बेला भन्छ त्यो चाहिँ सकारात्मक हुनसक्छ भनेर हामीले चाहिँ प्रिभियसली पनि कुरा गरेका चाहिँ छौँ। भनेपछि मेरो विचारमा लगभग यही 640 630-40को रेन्जलाई टचअप गरेर ग्यापलाई फिल गरेर अनि नयाँ मुभ लिएर माथितिर जान्छ कि, त्यही भएर स्क्रिप्टलाई पनि यसो है नोटिस गर्नुपर्ने अवस्थाहरू हामीले देखि चाहिँ रहेका चाहिँ छौँ है। यो स्क्रिप्टलाई सरसर्ती एनालाइज गर्ने हो भने चाहिँ है, ठिक छ। भनेपछि के छ तपाईँलाई हामीले वेब बेसबाट पनि हेर्न सक्छौँ EHPL है। वेब बेसबाट हेर्ने हो भने के छ त अहिलेको अवस्थामा चाहिँ अलि लङ टर्म फ्रेम टाइम फ्रेममा जस्तै तपाईँको चाहिँ अलिकति प्राइमेरी वेबबाट मात्रै हेर्न सकिने रहेछ, अलिकति सेकेन्डरी अथवा माइनर वेबमा चाहिँ त्यस्तो वेबहरू बनेको रहन्छ। त्यही भएर प्राइमरी वेब अनुसार चाहिँ यो एबिसीको श्रृङ्खला छ। लगभग यो जुन मैले ठ्याक्क ग्याप भनेको छु त्यहाँनिर आएर एबिसी जुन ठ्याक्क यो ग्यापको लाइन छ, यही लाइनबाट चाहिँ पुल ब्याक हुनसक्छ भनेको चाहिँ ठ्याक्क तपाईँको यो लाइनबाटै त्यो पुस हुने सङ्केतहरू छ। Let's see, हेर्दैछौँ है। अब अर्को स्क्रिप्टको रूपमा हेर्छौँ कुन छ त है, ठिक छ। अर्को स्क्रिप्टको रूपमा हामी हेर्छौँ निफ्रालाई पनि हामीले चाहिँ एउटा चाहिँ बाई प्लान सेटअप गर्न सकिन्छ है। अहिले पछिल्लो समय राम्रो मुभ देखाइरहेको अवस्था नै छ। अलिकति यसलाई चाहिँ लो बनाएर एउटा चाहिँ पुस हुन खोजेको जस्तो हामी देख्न सक्छौँ यो रेन्जलाई है, यो रेन्जलाई ठिकै छ। भनेपछि ओभरअली यो स्क्रिप्ट पनि राम्रो देखिएको छ र अलिकति यसमा चाहिँ एबिसीको हामीले फर्मेसन यहाँ देखिरहेको जस्तो लाग्यो मलाई है। एउटा मुभ चाहिँ हामीले देख्न सक्छौँ है। डेफिनेटली पनि यसरी चाहिँ एउटा फर्मेसन पनि छ। भनेपछि एबिसीको सरी तपाईँको इलाइट वेबको तपाईँको 1 2 3 4 5 फिफ्थ वेब देखिएको छ र एउटा करेक्सन हामीले देखिरहेको छौँ। भनेपछि कहाँसम्मको करेक्सन हुनसक्छ त भन्दाखेरि है यहाँबाट के भएको छ बी माइनर थोरै करेक्सन है लगभग यहाँसम्मको, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ मासतिरको यात्रा गर्छ कि आइरहेछ। Let's see, हेर्दैछौँ है, ठिक छ है। लगभग यो जुन हाम्रो यहाँ सामान्य ग्यापहरू छ यसलाई फिल गर्न आउँछ जस्तो लाग्यो मलाई। यहाँनिरको जुन सामान्य ग्यापहरू हामी देखाएको छौँ ग्यापलाई चाहिँ फिल पनि गरिसकेको रहेछ भने चाहिँ फेरि पनि यसलाई चाहिँ सामान्य इन्ड्युस लिएर अनि पुल ब्याक दिन्छ कि है, यहाँबाट यहाँ जाने, त्यसपछि बिस्तारै यसको हाइट तोड्यो भने मासतिरको यात्राहरू हुन सक्ने। हामीले निफ्रालाई पनि हेर्न सक्छौँ। यसको राम्रो एकुमुलेसन पछिल्लो समय मुभिङ एभरेज च्यानललाई हेर्ने भने राम्रो एकुमुलेसन देखिरहेछ। इएमए भन्दा माथि बसेको छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा नि माथि हामी देख्न सक्छौँ। सुपर ट्रेन्डले पनि एउटा अब भोलिको दिनमा चाहिँ 290 93 भन्दा माथि जान्छ, एउटा बाई एक्जिक्युटको लागि हामीलाई अझ उक्साउँछ होइन, ठिक छ है। अहिले चाहिँ कस्तो सिनारी छ भने चाहिँ सम्भावना बन्नुभन्दा अगाडिको इन्ट्री जस्तो हामीले गरिरहेछौँ भन्ने कुरो बुझ्नु पर्यो। अब अहिलेको अनुसार चाहिँ मुभिङ एभरेज कन्भर्जन डाइभर्जनलाई हेर्ने हो भने एमएसिडी लाइनले क्रस हानिदिएपछि यहाँनिर हिस्टोग्राम चाहिँ अलिकति हरियाली भइरहेको अवस्थामा एउटा बाइङ एक्जिक्युटहरू यहाँ चाहिँ मजाले भइरहेछ भन्ने कुरा देखिरहेछ। लगानीकर्ताहरू बेच्न चाहिरहेको अवस्था छैन भन्ने पनि देखिरहेछ। अब हेरौँ बिस्तारै अब एडिएक्स पनि साइडवेज एउटा चरमै साइडवेज हो, यो चरम साइडवेजलाई तोडेर बिस्तारै माथितिर 25भन्दा माथि जान्छ भने झन् स्विच मुभहरू आउँछ। भनेपछि जो सब माहौल बन्दैछ बिस्तारै एक्जिक्युटहरू बाई गर्न सकिने हो कि है। अलिकति डर नै लागिरहेको भयो नि यो रेन्जभन्दा माथितिर हामीले 285भन्दा माथि गएर चाहिँ क्यान्डल क्लोज यसरी गर्छ भने है अलिकति एग्रेसिभ बाई पनि गर्न सकिने अवस्था बन्छ कि जस्तो मलाई लागिरहेको छ। हेर्दै जाउँ निफ्रालाई पनि है, ठिक छ। ओभरअली निफ्रा पोजिटिभ नै देखिरहेको अवस्था पनि छ। अर्को स्क्रिप्टमा हामीले हेर्छौँ है सिटी होटेल है, के छ त सिटी होटेलको सम्भावना?
एकदमै फन्डामेन्टल वाइज हेर्ने हो भने सिटी होटलको त्यति राम्रो चाहिँ छैन है। -12को इपिएस थियो फर्स्ट क्वार्टरको रिपोर्ट, सेकेन्ड क्वार्टरमा तपाईँको -6को छ है। तपाईँको डेफिनेट नेटवर्थ 84को मात्रै छ, खासै कमाएको चाहिँ छैन कम्पनी, लसमै छ अथवा होटल लाइन लसमै छ अहिलेको सिनारीमा। तर कित्ता भनेको चाहिँ 16.74 लाख युनिट मात्रै छ, कित्ता एकदमै कम छ र तपाईँको लगिङ पनि 2026मा खोल्नेवालामा छ। र यसमा पछिल्लो समय अहिले त बजारको सेन्टिमेन्ट बिग्रिएर भत्क्यो, तर पछिल्लो समय राम्रो एकुमुलेसन लिएको स्क्रिप्टको रूपमा हेर्छौँ है। हामीले यहाँतिर बाई अब्जर्भको पनि कुरा गरेको स्क्रिप्ट हो। भनेपछि पछिल्लो समय राम्रो एक्जिक्युसन भएको, राम्रो चाहिँ बाइङ एक्जिक्युट भएको स्क्रिप्ट अब अहिलेको सिनारीमा चाहिँ एउटा एबिसीको फिफ्थ वेभ पनि बनाएर एउटा करेक्सन दिइरहेछ है। देख्न सक्नुहुन्छ 1 2 3 4 5 फिफ्थ वेभ देखाइसकेपछि करेक्सन दिइरहेको अवस्था छ। अब लेट्स चाहिँ अब कहिले यो चाहिँ टुङ्गिन्छ है बिस्तारै। अब यहीँबाट चाहिँ स्विच मुभ हुने हो कि है, यहाँबाट देख्न सक्नुहुन्छ 0बाट 1 2 3 4 5 है। अब let's see अब के हुन्छ हेर्दै जाउँ, ठिक छ है। अब एउटा इलाइट वेभबाट पनि एउटा चाहिँ करेक्सन लगभग सकिएको जस्तो देखिएको छ। भनेपछि अब के गर्ने त है? अब बोलाइङ्गर ब्यान्ड अनुसार के छ भन्दाखेरि अलिकति साइडवेज जस्तो पाइपलाइन गतिमा जान लागेको जस्तो, स्ट्रेट फरवर्ड भन्छौँ हामी, यसरी स्ट्रेट हुन लागेको जस्तो, यो एरियातिर चाहिँ प्ले गर्न लागेको जस्तो देखिरहेको छ, बिस्तारै मुभ आउला है। भनेपछि एक कित्ता कम भएको हिसाबले पनि यो प्राइस रेन्ज होइन 15 लाख युनिट मात्रै कित्ता होटल लाइनको है, फन्डामेन्टल थोरै नराम्रो छ तर त्यस्तो डिलिस्टमा परिहाल्ने छैन। त्यो हिसाबले पनि यो स्क्रिप्टले चाहिँ राम्रै प्ले गर्छ कि जसलाई विगतमा एउटा यहाँनिर चाहिँ एउटा अर्डर ब्लक हामीले देख्यौँ, मिटिगेटेड हुन आयो, यसलाई टचअप गर्न आयो, ठिक छ। अब अर्को हाम्रो एउटा अर्डर ब्लक भनेको अलिक तल्लो रेन्जमा रहेछ, यहाँनिर ग्याप अप ओपनिङ भएको, ठिक छ। यहाँतिर पनि लगभग टच गर्न आएको छ। भोलिको दिनमा चाहिँ 800को रेन्जतिर पाइन्छ भने एउटा एक्जिक्युट गर्न सकिने अवस्था छ। भनेपछि अब अर्को भनेको चाहिँ हाम्रो ग्याप अप ओपनिङ भएको रेन्ज भनेको चाहिँ यो रेन्जमा पनि छ है। भनेपछि अब तिनवटा हाम्रो यो एरियाहरू छ। अब कुन चाहिँ रेन्जबाट पुल ब्याक हुन्छ, कुन चाहिँ रेन्जबाट बाउन्स ब्याक हुन्छ भन्ने कुरा त समयले नै देखाउला। तर अहिलेको सिनारियो यहीँबाट बाउन्स ब्याक हुने हो कि है, त्यो हुने हो कि यो देखिरहेछ है। अब हेर्दै जाउँ है। त्यही भएर 800को रेन्जतिरबाट चाहिँ बिस्तारै एकुमुलेसनहरू चाहिँ गर्दै जाँदा बेटर हुन्छ जस्तो मलाई लाग्छ। सिटीको ओभरअली पनि के छ त है, एमएसिडी सामान्य सकारात्मक देख्न सक्छौँ, सामान्य है। भोलिको दिनमा चाहिँ यो जेरो लाइन भन्छौँ क्या हामी है। अब टेक्निकल टर्ममा चाहिँ तपाईँको यो जेरो लाइनभन्दा मासतिर आउँछ भने चाहिँ एउटा बुलिस ट्रेन्ड सुरु भयो भन्छ। अब यो जेरो लाइनबाट माथि आउँदाखेरि बुलिस ट्रेन्ड होइन, यहाँबाट चाहिँ एकुमुलेसन चल्दै चल्दै गयो, यहाँबाट आएपछि चाहिँ अलिकति ट्रेन्डी मुभहरू सुरु भयो। यो जेरो लाइन यहाँबाट क्रस गर्यो नि, यहाँबाट क्रस गर्यो नि, यहाँबाट क्रस एउटा ट्रेन्ड सुरु भयो हो। त्यस्तै कुरा हो। सिटी होटल पनि भोलिको दिनमा चाहिँ यहाँबाट अब तपाईँको चाहिँ अहिलेदेखि किन्दै थालेर यहाँबाट चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ यो जेरो लाइनभन्दा माथि जान्छ भने एउटा ट्रेन्ड सुरु हुनसक्छ भन्ने कुरो हुन्छ। त्यही भएर सम्भावना बन्नुभन्दा अगाडि इन्ट्री लिनु पऱ्यो, ठिक छ। बढेर चढेर र उडेर गइसकेको बेला किन्दाखेरि लस हुन्छ। जस्तै यो रेन्जमा किन्ने मान्छेलाई लस भयो, यो रेन्जमा किन्नेलाई लस भएको छ, तर यो रेन्जमा किन्नेलाई त्यति मेजर लस, यदि बजारै नेगेटिभ हुन्छ भने त्यस्तो मेजर लस हुँदैन। अहिलेको सिनारियो भने सिटी होटललाई राम्रो एकुमुलेसन छ, किन्दा चाहिँ बेटरै हुन्छ जस्तो मलाई लाग्छ। भने चाहिँ अर्को स्क्रिप्टको रूपमा हामी हेर्छौँ है। अर्को रहेको छ हाम्रो जिएचएल पनि एउटा चाहिँ राम्रो भाइब्स देखिरहेको अवस्था चाहिँ छ। जिएचएललाई सरसर्ती हेर्ने हो भने है, किन भाइब्स देखिरहेछ भन्दाखेरि यसमा चाहिँ पछिल्लो समय एउटा एग्रेसिभ एकुमुलेसन थियो। अब एग्रेसिभ एकुमुलेसन कसरी हेऱ्यो भन्दा यो भोल्युम सेक्सन जुन यो मुभिङ एभरेजभन्दा माथि माथि भोल्युम सेक्सन बढ्यो नि, तपाईँ माथितिर हेर्नु त यो स्क्रिप्ट पनि माथितिर रेन्जतिर चाहिँ स्विप भइरहेको छ, माथितिर बढिरहेछ हो। यो रेन्जमा चाहिँ भयानक एकुमुलेसनहरू हामीले देख्न पायौँ है, ठिक छ। एउटा ग्याप अप ओपनिङ हुँदै राम्रो स्विच मुभ लिँदै गएको छ। स्क्रिप्ट अब कहाँसम्म आउन सक्छ त है, कहाँबाट चाहिँ हामीले किन्ने प्लान गर्ने जिएचएललाई भन्ने कुरो हुनसक्छ। अब अहिलेको सिनारियो बजारको माहौल अवस्था हेर्दाखेरि एउटा ग्याप अप ओपनिङ यहाँ हामी देख्छौँ है, ग्याप अप ओपनिङ नै हामीले देख्छौँ। अब ओभरअली पनि सामान्य तपाईँको हेर्ने हो भने वेब 1 2 3 है, र चाहिँ म्यासिभ यो 3, यसलाई चाहिँ हामीले तपाईँको चाहिँ 3 मान्यो, यसलाई 4 मान्यो होइन। अब लगभग यहाँसम्मको 4 हुनसक्छ। त्यसपछि एउटा फिफ्थ वेभ हामीले यसरी भनौँ न, एउटा चाहिँ प्राइमेरी वेबमा चाहिँ प्राइमेरी फर्ममा चाहिँ हामीले यसरी पनि देख्न सक्छौँ 1 2 3 4 5 है। यो इलाइट वेभको फर्मेसन अनुसार चाहिँ लगभग मेरो विचार यो स्क्रिप्ट लगभग आइहाल्यो भने 240-50को रेन्जबाट चाहिँ बाउन्स ब्याक हुनैपर्छ, अति आवश्यक छ है। आइहाल्यो भने है यो जुन हाम्रो एउटा चाहिँ स्पाइक आएर चाहिँ बुम भएको एरिया छ, लिक्विडिटी लिएर चाहिँ माथितिर गएको अवस्था छ, राम्रो स्पाइक हानेर चाहिँ इन्स्टिच्युटको इन्ट्री भन्न सकियो हो। यो रेन्जमा चाहिँ ग्याप बनाएर गएको छ, त्यो ग्यापलाई चाहिँ फिल गरेर चाहिँ नयाँ यात्रा चाहिँ माथितिर लिन्छ कि अघिल्लो हाई बनाउँछ कि जस्तो लागिरहेछ। म्याक्सिमम् अब 240-50को रेन्ज है त्यो रेन्जबाट अब अहिलेको सिनारीमा चाहिँ पिभोट पोइन्टलाई आधार मान्दै केही किताहरू किन्न सकिन्छ। जस्तै पिभोट पोइन्टको S1को एरिया हेर्ने हो भने 256को रेन्जमा चाहिँ केही किता किन्न सकियो, ठिक छ है। एग्रेसिभ हुनु पर्ने आवश्यक छैन। तर फेरि चाहिँ झर्छ भने अर्को 222को रेन्ज है, झर्छ भने इनकेस यसरी पिभोट पोइन्टलाई आधार बनाएर किन्न पनि सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब मुभिङ एभरेज च्यानलबाट नि हेर्ने हो भने तपाईँको च्यानलभन्दा माथि आइसकेपछि हामीले किन्दा पनि केही फरक पर्दैन। विगतमा पनि यो मुभिङ एभरेज च्यानलमा जब टचअप गर्यो तब एउटा पुल ब्याक भएको छ। फेरि पनि भोलिको दिन मुभिङ एभरेज माथि आउँछ भने माथितिर जाने प्रोभाबिलिटी बन्छ भन्ने कुरा देखियो। अथवा इएमए भन्दा माथि पनि आयो भने चाहिँ इएमए भन्दा माथि आएको छैन, देख्न सक्नुहुन्छ। इएमए लगाएर हेर्दाखेरि हटाइदियो अरे भनेपछि इएमए भन्दा माथि पनि आएको छ। एक प्रकारको राम्रै एकुमुलेसन पछिल्लो समय फ्लोर सिट हेर्दाखेरि देखिन्छ। भोलि दिनमा चाहिँ यो 276 है 76भन्दा माथितिर आउँछ अथवा 80 84 85 अथवा यो हाईलाई तोड्छ भने पनि यो रेजिस्टेन्स भन्न सकियो। रेजिस्टेन्स ब्रेक गर्छ भने हामीले इन्ट्री प्लान अलिकति एग्रेसिभ इन्ट्री प्लानहरू गर्न सक्छौँ। अहिलेको अवस्थामा पार्सल ट्रेडहरू गर्दै बस्दा चाहिँ उचित होला जस्तो जिएचएलमा पनि लागिरहेछ। अर्को एट लास्टली हामीले अर्को स्क्रिप्ट कुरा गर्छौँ, त्यो भनेको चाहिँ एसएपिडिबिएल है। एसएपिडिएल म्यासिभली झरेको छ है, राम्रो एकुमुलेसन छ, धेरैलाई थाहा नै होला यो स्क्रिप्टको बारेमा, ठिक छ। थाहा नभएको साथीहरूलाई ठिकै छ, यो स्क्रिप्टमा राम्रो एकुमुलेसन देखिरहेको छ। मेरो विचारमा यो स्क्रिप्ट चाहिँ है, मेरो विचारमा यो स्क्रिप्ट चाहिँ I think है, लगभग यो स्क्रिप्ट चाहिँ मेरो विचारमा चाहिँ लगभग यो ग्याप जुन छ एउटा फिफ्थ वेभ कम्प्लिट पनि गर्यो भन्न सकियो इलाइट वेभबाट है, 1 2 3 4 5 भन्न सकियो। अब एउटा करेक्सन पनि यहाँबाट हामीले देखिरहेछौँ, एबिसिडी भन्न सकियो है, एउटा करेक्सन पनि भइरहेछ। यहाँसम्मको मुभ आउँछ जस्तो लाग्छ है। कहाँसम्मको मुभ भन्दाखेरि चाहिँ यो जुन हाम्रो यो पुस भएको एरिया छ योसम्म चाहिँ टचअप गर्न आउँछ जस्तो लागिरहेछ है। यो ग्याप फिल गर्न अथवा यो इन्स्टिच्युटहरूले चाहिँ बुम गरेको एरिया भन्न सकियो अथवा सर्किट लेभलको काम भएको अथवा ग्याप भएको एरिया भन्न सकियो। लगभग तपाईँको चाहिँ यो एरिया भनौँ 940-50को छेउछाउ चाहिँ बाउन्स ब्याक गर्न आउन सक्छ कि भन्ने हाम्रो चाहिँ सङ्केत छ है। लगभग यो रेन्जबाट चाहिँ बिस्तारै बाई प्लान एक्जिक्युट सप्तकोशीमा गर्न सकिएला। राम्रो एकुमुलेसन 7-8 लाखभन्दा माथिको चाहिँ एउटा बाइङ अब्जर्भ हामीले देशमा देखेका छौँ, होल्डिङ देखेका छौँ। त्यो हिसाबले राम्रै एकुमुलेसन पनि भएको हिसाबले चाहिँ यो रेन्जसम्म पाइन्छ भने पिभोट पोइन्ट S1को एरियातिर आएको छ। 1017मा नि 1000को रेन्जमा नि केही किता किन्न सकियो। फेरि झर्छ भने अर्को 928को रेन्जमा, योभन्दा तल चाहिँ म्यासिभली नजाला, म्यासिभली झरिसकेको अवस्था पनि छ मेरो विचारमा। त्यही भएर एउटा बाइङ अब्जर्भको लागि एउटा बेस्ट टाइमिङ है, ट्रेड लिनको लागि बेस्ट टाइमिङ जस्तो चाहिँ मलाई लागिरहेछ। इएमए भन्दा माथि जान्छ त्यसपछि बाई प्लान सेटअप गर्न नि सकियो है। ठिकै छ। ओभरअली भोल्युम सेक्सन अहिले तत्काल ड्राई अप सिचुएसन छ, बजारले बिस्तारै माहौल देखाउँछ नि यो स्क्रिप्टलाई पनि अथवा मुभिङ एभरेजको यो च्यानलभन्दा माथि आउँछ भने यो स्क्रिप्टलाई पनि एउटा चाहिँ बाई एक्जिक्युटको लागि हेर्न सकिन्छ कि जस्तो मुभिङ एभरेज च्यानल हामीले यो च्यानलभन्दा माथितिर आउँछ भने डेफिनेटली विगतमा नि हेर्नुहोस् यो मुभिङ एभरेज च्यानल माथि आउँदाखेरि एउटा मुभ आएको छ है, मुभिङ एभरेज च्यानल माथि आउँदा एउटा मुभ देखिया छ है, मोस्ट प्रोबेबली देखाएको छ। भोलि दिन यो माथि नै आउँछ, मुभिङ एभरेज माथि नै आउँछ, एउटा मुभ हामीले ठिकै छ। अहिलेको अवस्था स्लोली बाई एक्जिक्युटहरू गर्न सकिन्छ। यो स्क्रिप्ट चाहिँ बेस्ट स्क्रिप्ट जस्तो अहिलेको सिनारीमा 5वटा स्क्रिप्ट चाहिँ मलाई एकदमै बेस्ट जस्तो लागिरहेको छ। अर्को रहेको छ एउटा EHPL है, EHPL, निफ्रा, GHL, city hotel, Saptakoshi र रावा चाहिँ एउटा राम्रो रेन्जमा छ जस्तो लाग्छ। यिनीहरू स्क्रिप्ट चाहिँ मजाले है बाई गर्न सक्छ लाग्छ है। म्यासिभली झरेको छ, यसको पनि एकदमै कित्ता कम छ जस्तो मलाई लाग्छ। 6.57 लाख युनिट कित्ता यो स्क्रिप्टमा सकियो। सिटी पनि बेटरै छ, घालमेदी हाइड्रो पावर ठिक छ, रावा पनि एकदमै लो क्याप पनि रह्यो, तपाईँको सस्तोमा पाएको छ। अब बिस्तारै अबको पालो चाहिँ सिनारीहो चाहिँ लो क्याप हुँदै बिस्तारै माहौल बन्ला। जिएचएल चाहिँ लो क्याप होइन, हाई क्यापै हो है। ठिकै छ है। ठिक छ, तपाईँलाई मेरो विश्लेषण कस्तो लाग्छ है, मनपर्छ भने एक एक लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला, त्यही भन्न चाहन्छु है। 1.65 युनिट करोड युनिट किता छ, राम्रो छ यो पनि स्क्रिप्ट। तल्लो रेन्जमा पाइन्छ भने है 40-50तिर पाइन्छ भने एउटा चाहिँ स्ट्रङली एकुमुलेसन गर्दा राम्रो देखिन्छ है। अब सेयर बजार जोखिम क्षेत्र, कुनै पनि साथीले खरिद बिक्री गर्नु अगाडि आफ्नो स्वत दिमाग नै लगाउनु होला है। सबलाई thank you so much भन्न चाहन्छु, धन्यवाद, टेक केयर भन्न चाहन्छु, स्टे ट्युन है। ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। 2082 साल है सबैको जिन्दगीमा चाहिँ राम्रो सुरुवात गरोस् र सेयर बजारले पनि राम्रो पोजिटिभ रेस्पोन्स दियोस्, लगानीकर्तालाई है उत्साहित बनाओस् भन्न चाहन्छु। यति भन्दै सबै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।